हेलो सेवा नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई फेरि पनि हाम्रो नयाँ ब्लगमा स्वागत छ। आज चाहिँ धेरै लामो समय पछाडि मैले कहाँबाट ब्लग स्टार्ट गर्न लागेँ भन्दाखेरि भर्खरै काठमाडौँ आइपुगेँ। सो त्यही भएर ब्लग स्टार्ट गर्दैछु। किन भन्दाखेरि बाटोमा चाहिँ मैले ल्याउन सकिनँ, किनकि नाइटमा हिँडेको थिएँ नि त। सो रातिको दृश्य एकदमै राम्रो पनि हुँदैन अनि एकदम निद्रा पनि लागिरहेको हुन्छ। त्यही भएर मैले नाइटको चाहिँ खिचिनँ अनि बाटोको दृश्यहरू चाहिँ केही पनि खिचिनँ। सिधै काठमाडौँबाट यो रुमबाट गेस्ट हाउसबाट भ्लग स्टार्ट गर्दैछु। भ्लगमा रहिरहनु होला। आजदेखि एक दुई दिन म यहाँ स्टे गर्नेछु। सो त्यो अवधिभरि अब भ्लग कस्तो हुन्छ हेरेर इन्जोय गर्नु होला है त। काठमाडौँको भ्लग मैले देखाउन सक्ने कुराहरू तपाईँहरूलाई सम्पूर्ण देखाउनेछु, जानकारी पनि दिनेछु है। र रुम चाहिँ कस्तो छ भने यो खालको छ, त्यस्तो महँगो खालको रुम पनि होइन। र यो तिनवटा खाट रहेछ, यसमा म जहाँ सुते पनि भयो, तर पैसा चाहिँ सिर्फ 500 रुपियाँ मात्रै तिर्नुपर्ने अरे। र यसमा चाहिँ खानाहरू चाहिँ आफै खानु पऱ्यो होइन। तर यहाँ अरू फाल्टो मान्छेहरू चाहिँ राख्नुहुन्न रहेछ उहाँहरूले। म यहाँ जहाँ सुते पनि भयो, त्यस्तो खालको रहेछ। र रुम बुक गरिसकेको छु र सामानहरू मैले यहाँ टक्कसँगले यहाँ राखिसकेको छु मेरो सामान चाहिँ है। अब यो झोला चाहिँ म बोकेर यहाँ निस्किन्छु। यो चस्मा भइहाल्यो। अब यो चाहिँ पठाउमा हिँड्दाखेरि एकदम काम दिन्छ है साथीहरू यो काठमाडौँमा। अब हेलमेट हुँदैन, हेलमेट नभएपछि चिसोले हावाले हान्छ नि त। सो त्यही भएर एकदम काम दिने रहेछ। अघि भर्खरै थाहा भयो मलाई चाहिँ। र म कहाँ बसेको छु भन्दाखेरि चाहिँ गोङ्गोबु बस पार्क नजिकैको गेस्ट हाउसमा बसेको छु। र अब 2 दिनको लागि चाहिँ मेरो लागि यो घर हुनेछ। यो 3वटा बेडमा म जता लडी लडी सुते पनि भयो, रमाइलो गरे पनि भयो। र अहिले चाहिँ भने अब म निस्किन लागेको छु बाहिरतिर। र भ्लगलाई हेरेर इन्जोय गर्नु होला है त गाइज। ल म बसेको होटेल चाहिँ यही हो, एकदम शान्त ठाउँमा छ है, चटक्क परेको दामी शान्त ठाउँमा छ। अब चाहिँ खाजा बजाइन्छ, त्यस पछाडि लागिन्छ है साथीहरू आफ्नो गन्तव्यतिर। ल है साथीहरू, गल्ली गल्ली हिँड्दैछु म। यो ठाउँको नाम के हो त्यो पनि थाहा छैन होइन, कहाँ के पाउँछ त्यो पनि थाहा छैन। यहाँ मोमोको भाँडा चाहिँ राखिरहेछ, मोमो खाउँछु क्या हो भन्ने विचार चाहिँ गर्दैछु। अलिक यता जाउँ होला होइन। यो गल्ली चाहिँ काठमाडौँको गोङ्गोबु बस पार्क छिर्ने, अस्ति म यहीँबाट छिरेको थिएँ। गल्ली गल्ली जाँदैछु म। ल है साथीहरू, मोमो खाने भइयो, नगरपालिकै पठायो लिनु पनि। अब खाएर हेरौँ है त। यो कहाँ दिने बाबु, कहाँ बसौँ? अब बस्दा भयो। अब बुढीले फोन गरिरहेछ फेरि हो, के भनेको अरे बुढी?
जाडो कति छ भनेको।
जाडो जाडै छ,
ए।
पुग्नु पाएको छैन। अनि मेरो बुढीले चाहिँ फोन गरिहाल्नु पर्ने अरे,
पऱ्यो त अनि।
बुढाको मायाले भन न।
हो नि हौ हो।
ल मोमो पनि आयो बुढी यहाँ।
बफ मोमो अरे।
बफ मोमो, बफ मोमो अरे हौ, बफ मोमो खाएर हेरौँ न होइन। मोमो चाहिँ काठमाडौँमा बेस्ट नै हुन्छ अरे कि, त्यही भएर
खै झापाको भक्का भने जस्तो होला नि काठमाडौँको मोमो।
अचार दिएको हो कि झोल दिएको झरप्पै दिन्छ क्या पुरै, के पुरै यस्तो यस्तो गरेर दिन्छ क्या, हेर न।
अँ। अँ, त्यस्तै हुन्छ अरे उतातिर।
यस्तो दिन्छ। अब उता हाम्रो झापातिर चाहिँ यति नै दिन्छ नि त चटनी, दामी रहेछ हौ टेस्ट। ल साथीहरू, मोमो चाहिँ टन्नै खाइयो है। र यो चाहिँ बेस्ट लाग्यो मलाई एकदम, यस्तो धेरै चटनी दिँदो रहेछ। ल है साथीहरू, अब चाहिँ खानासाना खाजासाजा पड्काइयो मजाले, अनि बुक गरिरहेको छु मैले, आउँदैछ। अब यसमै घुम्नुपर्ने रहेछ यहाँनिर चाहिँ होइन। ल साथीहरू, फाइनली हाम्रो राइडर भाइ पनि आइसकेको अवस्था छ। अहिले चाहिँ भने म राइडर भाइसँग घुमिरहेको छु।
यस्तै छ साथीहरू काठमाडौँको हालत।
भ्लग बनाउँदै दाइ।
यस भाइ, अनि बाइकमा त्यसरी घुम्नु पर्दो रहेछ, तर कतिलाई थाहा छ कतिलाई थाहा छैन होइन। जानकारी दिएको मात्रै हो तपाईँहरूलाई, फेरि यसले जानकारी दियो भनेर नरिसाउनु होला फेरि है, कतिलाई थाहा नहुन सक्छ। यहाँनिर आउँदाखेरि चाहिँ पठाओ इनड्राइभ याङ्को भन्ने एप चाहिँ डाउनलोड गरेर आउनु जरुरी छ, किनकि हामीलाई जानको लागि एड्रेस थाहा हुँदैन, अनि ट्याक्सी गऱ्यो भने महँगो पनि पर्ने रहेछ। सो त्यही भएर टक्क लगाएर इनड्राइभ याङ्कोहरू चाहिँ बुक गरेर यसरी सस्तो सुलभ अनि जहाँ भन्यो त्यहीँ जान सकिने रहेछ। एकदमै आनन्द खालको टक्क लगाएर। यो चाहिँ कुन नदी हो थाहा भएन, सफा चाहिँ गरिरहेको रहेछ। विष्णुमती, विष्णुमती नदी अरे। लगाइछ साथीहरू, गल्ली गल्ली हिँडिरहेको छौँ हामी। के भन्यो?
भोट चाहिँ कसलाई हाल्नुहुन्छ?
अब हेरौँ कसले राम्रो गर्छ है। यस्तो साह्रो भिड छ, गाडी कुदाउनै छोड्दैन मान्छे, सबै थोक फेरि यहीँनिर भिड हुनुपर्ने क्या। आम्मामामा के साह्रो भिड भएको, नेपालभरिको आधा जनसङ्ख्या त यहीँ छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
भ्यू हेर्ने।
ल साथीहरू, यो चाहिँ टुँडिखेल भयो। पर देखिरहेको चाहिँ अब नाम भन्नु पर्दैन तपाईँहरूलाई। यहाँ चाहिँ भयो भने मेबी भोलि आएर घुमिन्छ टक्क लगाएर। आज चाहिँ अर्कै कामले गर्दाखेरि बाइक बुक गरेर हिँडेको, तर डल्लै काठमाडौँ घुमाउन आँटिसक्यो भाइले यार।
हजुर,
डल्लै काठमाडौँ घुमाउन लागिसक्यो। भिड पनि त्यस्तै छ फेरि हो। ल अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ। बालनले भन्दै थियो बिना ढेउवाके भन्दै थियो, बिना ढेउवाके काम छैन यो काठमाडौँमा, बिना ढेउवाके यहाँनिर पिसा फेर्न पनि पाइँदैन रहेछ यार।
5 रुपियाँ लिइहाल्छ।
5 रुपियाँ लिइहाल्छ, बिना ढेउवाके काम छैन। यो चाहिँ टुँडिखेल भइहाल्यो, यता चाहिँ धरहरा भइहाल्यो। र हामी जानुपर्ने चाहिँ अझै यतै हो, लगभग लगभग पुग्न लाग्यो होला आफ्नो डेस्टिनेसनमा। टक्क यहाँनिर अब सानो काम छ मेरो, त्यो काम चाहिँ अहिले भन्दिनँ, पछि तपाईँहरूलाई भन्छु म के काम हो भनेर। भइसकेर भन्दा मात्रै रमाइलो हुन्छ नि त फेरि। मान्छेभन्दा गाडी धेरै छ।
अनि दाइ
यहाँनिर जाँदैछौँ, कुन गल्ली हो थाहा छैन है साथीहरू।
अब हामी आइपुग्न आँट्यौँ।
कुन गल्ली हो यो?
यो रञ्जना गल्ली नै हो।
रञ्जना गल्ली भन्छ यो। यहाँबाट सबै चिन्ने छ।
देखि नै हाल्छ अगाडिको चाहिँ रञ्जना।
यो ठुलो बिल्डिङ हो,
तर शनिबार चाहिँ बन्द हो नि दाइ यहाँ।
बन्द छ, केही छैन। म एकछिन हेर्छु बुझ्छु, बन्द पो छ भन्दैछ भाइले त्यहाँ।
रञ्जना नै खुल्दैन, अरू कुनै कुनै चाहिँ खुल्छ।
रहेछ पनि केही न केही त भेट्छु होला नि त म यहाँ, होइन?
त्यही नै हो।
ल धन्यवाद भाइ। शनिबार बन्द हुँदो रहेछ। लु क्युआर थाप्नु त भाइ, कति पो देखाइरहेको थियो त्यहाँ देखाउँछ?
कम्प्लिट नै देखाइसक्यो। 120 22 यस्तै कति थियो,
122। ल भाइलाई मैले 5 स्टार हानिदिएँ।
त्यही नै होला। हो,
अब केयरफुली ड्राइभिङ पनि लु,
हस् हस्,
होइन? नाइस। सबै रिभ्यू पनि राम्रो दिनु पऱ्यो नि त भाइलाई, पैसा पनि दिन्छु। रिभ्यू दिएर फेरि पैसा दिएन भने त समस्या हुन्छ त। अब यहाँदेखि म त्यहाँ अरूको ठाउँमा जानु पऱ्यो भने हिमालय गेस्ट हाउस लिएको पनि भइगयो है।
त्यो लेखे पनि भयो, नभए मित्रनगर मात्रै लेखेको पनि हुन्छ।
अरे मित्रनगर। ल साथीहरू, जे कामले आएको थिएँ त्यो चाहिँ भएन सक्सेस। यहाँ आएको थिएँ, शनिबार चाहिँ बन्द हुँदो रहेछ।
बुझ्नको लागि आएको थिएँ। शनिबार बन्द हुँदो रहेछ, अब भोलि फेरि आउनु पर्ने भयो, पुनः 8 बजीदेखि खुल्छ अरे। सो अब भोलि आउँछु म चाहिँ। अब यहाँदेखि कहाँ जान्छु भने हेरौँ अब कहाँ जान्छु, ऱ्यान्डमली हिँड्दै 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 कता पुगिन्छ, कहाँ जाने भनेर फिक्सै छैन लोकेसन। गाडी भन्दा पनि मान्छे बढी हुन्छ यार यो काठमाडौँको गल्ली गल्लीमा। टुइँ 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 हिँड्दैछु साथीहरू, अब कहाँ पुग्छु थाहा छैन है। त्यसैले त्यहाँ रञ्जना मलमा चाहिँ मेरो सानो काम थियो। सो शनिबार चाहिँ बन्द हुँदो रहेछ, मलाई थाहा भएन, बन्द रहेछ। अनि घुम्दै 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 आएँ, धरहरातिर पो आइयो। भोलि आउने कुरो थियो, तर अब आजै भिजिट गरिदिनु पऱ्यो होइन। ए मान्छे माथि त कति हो कति हो काठमाडौँमा साथीहरू। आउन चाहिँ आइयो, टिकट काट्नुको लागि पो टाइम लाग्ने रहेछ त नि। आमामामामामा हेर्नु लास्टै भिड रहेछ यार टिकट काट्ने ठाउँमा, जाउँ कि नजाउँ जस्तो भयो त मलाई त यार। हेर्नु त आमामामामा, धरहराकै सामने आएर फर्केला जस्तो पो छु त म त। फेरि क्युआर पनि नचल्ने अरे, सिधै क्यास मात्रै दिनुपर्ने अरे। ल फाइनली साथीहरू टिकट काटियो धरहराको। यो टिकट काट्नु कम्ती सङ्घर्ष गर्नु परेन यार। हैट फर्स्ट टाइम है गाइज, ल फर्स्ट टाइम परेन। ल धरहरा। ल साथीहरू फाइनली चेक पनि भइसक्यो। अब धरहरा अवलोकन गरिदिउँ। तर मैले आज सबै मेरो परिवारहरूलाई, नानी बाबु बुढीलाई मिस गरिरहेको थिएँ यो ठाउँमा, किनभने उनीहरू पनि भएको भए एकदम रमाइलो हुन्थ्यो। ल स्वागत गरिसकेको छ हामीलाई है। ल अलराइट साथीहरू, ब्याकग्राउन्डमा फाइनली धरहरा है। खासमा म अरू कामले आएको थिएँ, आज शनिबार बन्द हुँदो रहेछ, अनि बन्द भएको कारणले गर्दाखेरि चाहिँ धरहरातिर घुम्न आइयो। यो चाहिँ मेरो फर्स्ट टाइम हो। सो कहाँबाट छिर्ने कताबाट जाने त्यो पनि थाहा छैन होइन। हेरौँ अब इन्ट्री कताबाट गर्छ, एकछिन बाहिर घुमौँ। र म सुपर एक्साइटेड छु माथि जानको लागि चाहिँ। काठमाडौँ सहर कस्तो देखिँदो रहेछ यहाँबाट हेरौँ है त होइन। सिधै प्रवेश गर्ने हो भित्रै, कहीँ नै नजाने, सिधै माथि गइहाल्ने हो। प्रवेशद्वार यहीँ रहेछ होइन। ल साथीहरू फाइनली, ल साथीहरू इन्टर गरिसकियो है फाइनली। 4 नम्बर तल्लामा आइपुगेँ बल्ल बल्ल। ल छैटौँ तल्लामा आइपुग्दाखेरि हालत खराब भयो। यहाँ पनि रहेछ त दुलोहरू हेर्नको लागि। ल छैटौँ तल्लादेखि है गाइज, यो चाहिँ चट्ट लगाएर लिफ्ट चाहिँ बन्द छ, के भएर हो, अझै माथि जानुपर्छ। आठौँ तल्ला आइपुग्यो गाइज, सिरियसली यार। आठौँ तल्लादेखि काठमाडौँ कस्तो देखिरहेको छ त। चिउ चिउ हुन्छ त यार। ल साथीहरू 11 तल्लामा आइपुग्यो है। उफ लास्टै गलियो। 11 तल्ला, 13 तल्ला, 13 तल्ला आइपुग्यो है। आइपुगिँदैन त अझै मेन ठाउँमा त यार। हामी जस्तो मान्छेले के हिमाल चढ्थ्यो। 14 तल्ला, 14 तल्ला। यस गोलो झालबाट टाउको नछिराउनु होला। ल साथीहरू, ओ my goodness, चिसो हावा चल्दो रहेछ थट्टे। ल 16औँ तल्लामा आइपुग्यो है अब चाहिँ। ओ my God, 16औँ तल्ला साथीहरू, डेन्जर छ त हौ यार। ल 19 तल्ला आइयो है, 19 तल्ला अब चाहिँ आइपुग्यो जस्तो छ।
ल साथीहरू, अब चाहिँ फाइनल ठाउँमा आइयो। अब चाहिँ कति 20 तल्ला रहेछ यार, 20 तल्ला रहेछ। ल हट्टेरेको यार, 20 तल्ला रहेछ नि त नि, हुरुक्कै भयो यार। अब यहाँदेखि यता हेरिदिउँ होइन, सर माथि हेलिकप्टरमा चढाएको जस्तो देखिँदो रहेछ त यहाँबाट त। ल साथीहरू, टपमा आइपुगेँ म चाहिँ। अत्याधिक भिड। यहाँबाट हेर्दा चाहिँ हेलिकप्टरबाट हेरे जस्तो हुने, तर तल हेऱ्यो भने त साह्रै रिङ्गटा चले जस्तो लाग्यो त। तल तल सानो सानो देखिन्छ त हेलिकप्टरमा चढेको जत्तिकै। हेत्तेरिका, यत्रो मिहिनेत गरेर माथि चढियो, साह्रै डर लाग्यो हो। तर मलाई त यार लिरिक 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 हल्ले जस्तो हुन्छ त हौ। सिधै तल जाने हो म चाहिँ। ए निस्क्यौँ है लु त बाहिर। ल साथीहरू, यतापट्टि रहेको चाहिँ पुरानो धरहरा हो होइन, यतापट्टिको चाहिँ नयाँ हो। तर पहिला चाहिँ यो धरहरा चाहिँ माटो र इँटाले मात्रै बनाएको थिएछ यार। थेत्तेरिका, डरै मर्दो। यो पुरानो धरहरामा चाहिँ मेरो बुढी पनि चढिसकेको छ, म चाहिँ नयाँमा मात्रै चढ्नु पाएँ। मेरो बुढी टक्क। ल है साथीहरू, यो चाहिँ पुरानो धरहरा हो है। तर यो मटेरियल हेर्दा चाहिँ इँटा जस्तो चाहिँ देखिँदैन, माटो र इँटाद्वारा ढुङ्गा जस्तो के छ। यो इँटा चाहिँ होइन, यो पक्कै पनि ढुङ्गा जस्तो के चिजले बनाएको रहेछ। यहाँनिर यो सबै ढुङ्गाहरू खोपेर बनाएको चिज थियो पहिला चाहिँ। प्रवेश निषेध पनि लेखिएको रहेछ। यहाँसम्म गएर चाहिँ म खिच्छु, जेसुकै होस् होइन। यो चाहिँ हेर्ने कत्रो कत्रो इँटाहरू जस्तो खोपेर बनाएको मटेरियलले बनाएको छ पहिला चाहिँ। यो इँटा चाहिँ होइन नि त होइन, राजा महाराजाको पालामा बनाएको यो चिज भत्कियो, भत्किएकोलाई नै संरक्षण गरेर राखेको रहेछ होइन। त्यसको बदलामा यहाँ अर्को नयाँ धरहरा निर्माण गरेको रहेछ। ल है साथीहरू, यस्तै छ काठमाडौँमा। खासमा अरू नै कामले म आएको थिएँ, तर त्यो काम भएन मेरो, र फेरि भोलि पनि आउनुपर्ने छ त्यहाँनिर, कामै भएन होइन। अब भोलि पनि आउनुपर्ने छ त्यहाँ चाहिँ। सो भ्लगलाई हेरेर इन्जोय गर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। धरहरा आउने प्लान चाहिँ थिएन, तर आइहालेँ, मेरो उता काम नबनेपछि यता आएँ, त्यही भएर घुमियो। खोइ के को दर्शन सिद्राको व्यापार भने जस्तै भयो होइन। ल यहाँहरूले मेरो यो काठमाडौँको भ्लग पनि इन्जोय गर्नुभयो होला भनेर आशा गर्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद, मेरो भ्लग हेरेर साथ दिनुभयो। फेरि अर्को भिडियोमा भेट्नेछौँ है त। बाई बाई गाइज। ल।